कमेन्ट देखाउनुहोस्, अनि त्यो हेरेर पढाउनु पहिला। यसो आउनुहोस्, देखाउनुहोस् पहिला।
यदि भोला भन्ने फिल्ममा अजय देवगनले रत्नपार्कको दाह्री हाले हो भने पल शाहले पनि त्यही रत्नपार्कको दाह्री हाले हो।
म कान्छा क्यारेक्टरमा छु अहिले चाहिँ, यो कान्छा नै हो। सो कान्छाले चाहिँ अलिकति अब तपाईँहरूलाई राम्रो हिसाबमा हेरिरहेछ होइन, रिस उठ्यो भए त खत्तम भइसक्थ्यो अहिलेसम्म होइन।
के लाग्छ भन्दाखेरि मलाई मेरो विचारमा चाहिँ मैले भन्ने कुराहरू चाहिँ के हो भन्दाखेरि, जस्तो हामीले पल शाहलाई त्यो दाह्री त्यो कपालमा कहिले पनि देखेका छैनौँ होइन। अनि त्यो कारणले गर्दा हामी सबैलाई थाहा छ कि पल शाहको त्यो रूपमा दाह्रीहरू आउँदैन। र अनि मान्छेको दिमागमा के सेट छ त भन्दाखेरि यो नक्कली हालेकै हो होइन, त्यो मान्छेको दिमागमा सेट भइसकेको कुराहरू आएको हो होइन। र नसुहाएको भन्ने कुरा त मलाई चाहिँ दाह्री नभएको भन्दा भएको लुक्समा बढी मलाई मनपर्छ। त्यो दाह्रीको लुक्स बनाउनको लागि धेरै मेहनत छ। त्यो दाह्रीको लुक्सहरू, त्यो कपालहरू, त्यो दाह्रीहरू हामीले जे पाइ त्यहीँको हालेको पनि त्यहाँ त विभिन्न भनेका छन् कमेन्ट्सहरूमा, त्यो रत्नपार्कबाट ल्याएर हाल्यो, के गर्यो, कसो गर्यो होइन। तर यदि भोला भन्ने फिल्ममा अजय देवगनले रत्नपार्कको दाह्री हाले हो भने पल शाहले पनि त्यही रत्नपार्कको दाह्री हाले हो, किनभने त्यही ठाउँबाट ल्याएको हो त्यो दाह्रीहरू होइन। त्यो कारणले अब यो चिजहरू आउँछ, राम्रै ल्याएको छ। अब के भन्नुभयो, इन्डियन सिङ्गरहरूले नकाश अजिजको प्रोनाउन्सिएसन भएन भने एउटा मात्र शब्द मैले पहिला रेकर्डिङ गरेपछि पनि 100 चोटि सुने र रिलिज भएपछि पनि 100 चोटि सुने, एउटा मात्र उसले गलत प्रोनाउन्सिएसन, यो चाहिँ प्रोनाउन्सिएसन गलत भनेर मलाई कसैले मेरो अगाडि आएर भनिदिनुहोस्। अर्को कुरा, त्यो गीतमा के खलीबलीको उ ल्याएर माथि तल राखेर हाम्रो एउटा मात्र खलीबलीको स्टेप्स छ त्यो कोरियोग्राफीमा भनेर भनिदिनुहोस् होइन। त्यही त मान्छेलाई के हो भन्दाखेरि अलिअलि यो चिजहरू भएन भने हाम्रो पनि मजा आउँदैन नि। अनि फेरि हामीले फेरि घरमा गएर 50 चोटि हेर्न पायौँ, सायद अब फाइनल गरेर रिलिज गरिसकेपछि अर्को काम हुन्थ्यो, हेरिन्थ्यो हेरिन्थेन। अझै म दिनको 3-4 चोटि हेर्छु, अनि फेरि त्यो चिजहरू आएको कमेन्ट्सहरूलाई पनि ट्याली गरेर हेर्छु होइन। त्यो कारणले गर्दाखेरि केही राम्रो चिज गर्न खोजेका छौँ, केही फरक चिज गर्न खोजेका छौँ, त्यो चिजहरूलाई चाहिँ तपाईँहरूले चाहिँ राम्रो रूपमा दर्शकहरूमा लगिदिनु भयो भनेदेखि त्यसले राम्रै मेसेज जान्छ। र अर्को कुरा के भन्दाखेरि के अरे तल लिफ्टमा आउँदै थिएँ म, के अरे त्यो तल पार्किङमा, अब यो मैले ब्ल्याक सर्ट लाएर आएको, अस्ति कसले यहाँ ब्ल्याक सर्ट लाएर आएको रहेछ कि, अनि तपाईँले पनि ब्ल्याक सर्ट अस्ति त्यसले पनि लाएर आएको थियो, त उसले लाएर आएको क्या हो भनेर भन्नुभयो कि, अनि होइन यो त मैले आफैले किनेर पहिल्यैदेखि लाएर किनेर राखेको थिएँ यहाँ लाउनलाई भनेर भने। अब यस्तो छ हाम्रो समाज, यस्तो छौँ हामीहरू के, हाम्रो सोचाइमै हाम्रो हामीले आफूलाई जसरी सिनेमाको माध्यमबाट परिवर्तन गर्न खोजिरहेछौँ त्यसरी नै हेर्ने मान्छेहरूले पनि आफूलाई के परिवर्तन गरिदिनु भयो, केही परिष्कृत गरिदिनु भयो भनेदेखि आउने दिनहरू हामी सबैको राम्रो हुन्छ।
त्यसलाई चाहिँ हामी के अरे नगर्ने चाहिँ प्लान गर्छौँ नि त, त्यही भएर चाहिँ हामी नेगेटिभ पोजिटिभको कुरा गर्नुभयो होला, त्यो आइरहेछ। त्यसको लागि चाहिँ अब पुरा फिल्म हेरेपछि चाहिँ अब थाहा हुन्छ। हजुर,
एकदमै धेरै आएको कमेन्ट या एकदमै धेरै आएको प्रतिक्रियाको बारेमा म कुरा गर्छु होइन। जसरी धर्मग्रन्थमा जसरी रामायणलाई भनेको थियो स्त्रीको कारणले गर्दा चाहिँ एकदमै असल व्यक्ति पनि खराब हुन पुग्यो भनेर होइन, त्यसरी नै तपाईँको जीवनमा पनि तपाईँलाई रामायण असल जीवनको रावण भनेर भनिरहनु भएको छ क्या। कतिको हुन्छ नि, तपाईँले चाहिँ कतिको मान्नुहुन्छ म रावण हो?
अहिले यस्तो मलाई पहिला कमेन्ट देखाउनुहोस् अनि म कुरा गर्छु। आउनुहोस्, देखाउनुहोस् पहिला।
अहिले कमेन्ट देखाउनु मैले गरेको।
कमेन्ट देखाउनुहोस् अनि त्यो हेरेर पढाउनु पहिला। यति त तपाईँको मनको कुरा त तपाईँ 10वटा कुरा नि गर्न सक्नुहुन्छ होइन। तपाईँको मनको कुरा हो कि अरूको कुरा हो, कसको पोइन्ट अफ भ्यू कुरा हो, त्यो हेरौँ पहिला। तर तपाईँले जुङ्गा लगाएर हिँड्नु भने ए नक्कली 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 भनिन्छ क्या, त्यस्तै नै हो। यसमा चाहिँ के थियो, दारीवाला सायद दारी भएको मान्छेले एक्टरको भएको भए पनि यसो दारी फाल्नै पर्थ्यो क्या, नक्कली दारी हामीले चाहिँ डुप्लिकेट दारी युज गर्नै पर्थ्यो, किनभने डबल बार छ। हामीले चाहिँ विदिन अ सेकेन्ड हामीले
पाँचवटा सिनमा हामीले प्रमोदलाई पनि नक्कली दारी लगाइदिएको थियौँ, कसैले याद गरेन, किन प्रमोदको दारी छ भनेर सबैलाई पहिले सेट थियो नि त दिमागमा। पाँचवटा सिनमा उसले काटेछ, पाँचवटा सिनमा ला हाम्रो कन्टिन्यू गरेर फेरि दारी मगाएर दारी लगाएर टाँस दिएको थियौँ हामीले, कसैले भन्यो त भनेन, त्यो दिमागमै सेट छ कि प्रमोदको दारी छ भनेर के हो, हाम्रो त्यो माइन्डमा त्यस्तो चलेको हो।
त्यही त हो, हाम्रो चाहिँ विदिन सेकेन्ड हामीले जस्तो अब कान्छा र राघवको सिन गर्नुपर्ने थियो भनेपछि यता चाहिँ दारी नभएको सिन, यता दारी भएको सिन, यदि दारी भएको एक्टरले गरेको भए पनि त्यो पुरै जेरो नै दारी फालेर चाहिँ हामी काम गर्नु पर्थ्यो, नक्कली दारी युज गर्नै पर्थ्यो होइन।
तर त्यो हामीले के छ, हाम्रो माइन्ड सेट छ, माइन्ड सेट, माइन्ड दिमागको गेम हो, हाम्रो चाहिँ माइन्ड गेम हो। सो यसलाई चाहिँ हामीले पोजिटिभतिर लगाउँ होइन। त्यो एउटा क्यारेक्टर हो, त्यो क्यारेक्टरमा चाहिँ कान्छा भन्ने क्यारेक्टर चाहिँ दारी पाल्नै पर्थ्यो होइन। सो त्यो त्यसपछिको अनि बाँकी क्यारेक्टर राघव छ, अर्को दारी नभएको पार्ट, दुईजनाको पार्टलाई चाहिँ हामीले हस्, thank you.
So पूजाजीलाई पनि सोधिहालौँ है, के सुन्नमा आएको थियो भने चाहिँ यसको लागि चाहिँ कसै अरूले पनि आवाज तपाईँको लागि डब गरिरहनु भएको थियो भनिरहनु भएको थियो, हो कि होइन? पहिला यो चाहिँ सुनौँ।
होइन, फर्स्टमा मेरो एकदमै म बिजी नै थिएँ, अनि हाम्रो चाहिँ किनभने फाइल इन्डियामा पठाउनु पर्ने थियो र त्यो टाइममा चाहिँ कामको लागि चाहिँ कुनै चिजले डिस्टर्ब नहोस् भनेर त्यो चिज गरेको त लास्ट फाइनल त मलाई चाहिहाल्छ।
यस्तो हो, यो बिजिएम गर्नको लागि चाहिँ साउन्ड चाहिन्छ, त्योमाथि डायलगहरू चाहिन्छ। हाम्रो सुटिङको डायलगहरू अलिक नबुझिने भएको र फेरि इन्डियामा काम भइरहेको कारणले गर्दाखेरि पूजा त्यो बेला अर्को फिल्मको पनि प्रमोसनहरू रिलिज भइरहेको थियो, त्यो बेलामा मैले तिम्रो फाइनल डबिङ गरौँला, अहिले चाहिँ मैले चाहिँ एउटा डेमो डबिङ चाहिँ गरेर पठाउँदै गर्छु भनेको सही कुरा हो। तर यो बाहिर आउनुपर्ने कुरा हो जस्तो पनि लाग्दैन र त्यो ट्रेलरमा पूजाको आफ्नै स्वर पनि आइसकेको छ, तर पनि ठिकै छ, हो सही कुरा हो।
सो जसरी यो फिल्ममा बडी डबल पनि युज गर्नु भएको छ नि, पलजीलाई नि यो क्वेसन है, आफ्नो हावभाव सिकाउन कतिको गाह्रो भयो अर्को व्यक्तिलाई, किनभने
मैले नै गरेँ हजुर। बडी डबल गर्नलाई चाहिँ हावभावको लागि जस्तो हुन्छ, त्यो ब्याकको ओटिएस भन्छ, ओभर the सोल्डरको लागि चाहिँ बडी डबल युज गर्नुपर्छ। तर सबै हावभाव नै मैले नै गर्नुपर्छ। तपाईँलाई चाहिँ यो फिल्म युजको सुटिङको ल्याङ्ग्वेज तपाईँलाई थाहा छैन। मैले एउटा सुटिङ गर्नलाई 4 पटक हामी क्यामेरा रोल गर्थ्यौँ। मैले एकचोटि मेरो लागि गर्थेँ, त्यसपछि फेरि अर्को मेरो ओटिएसको लागि उसको लागि गर्थेँ, त्यसपछि ग्रिन स्क्रिनको लागि गर्थेँ, फेरि मैले एक्लै गर्छु। त्यसको लागि हामीले लगभग 30-40वटा क्यामेरा राखेर रियाक्सनहरू खिच्थ्यौँ होइन। त्यो सबै बडी डबलले गरे होइन, त्यो चाहिँ सबै रियाक्सन्सहरू चाहिँ मेरै नै हुन्छ। तर त्यो जस्ट मैले भनेको त्यो ओएस सर्टको लागि मात्रै चाहिने भनेको बडी डबल हो। सो सम्पूर्ण चिज चाहिँ कान्छा र राघवले मात्रै गरे। Thank you.
So पूजाजी, यो फिल्ममा हुन्छ नि अब किनभने एकदम हाई बजेट फिल्म चाहिँ हेर्दै पनि देखिन्छ होइन, कलाकारहरू पनि एकदम धेरै पनि हुनुहुन्छ होइन, प्रड्युसर भएको हिसाबले चाहिँ हुन्छ नि अब कलाकारसँगको खर्च त छुट्टै हुन्छ होइन, ग्राफिक्स र भिएफएक्समा चाहिँ कति लगानी हुँदो रहेछ, कति धेरै चाहिँ खर्च हुँदो रहेछ, त्यो पनि सोध्नु।
मलाई भन्दा काजीलाई नै सोध्नु पर्ला यस्तो।
यस्तो हो, मैले भने नि अब सबैभन्दा ठुलो कुरो चाहिँ हामीले गर्न खोजेको कुराहरू नै हुँदैन भन्ने कुराहरू प्रश्नहरू आउँथ्यो, त्यो गरेर देखाउनु ठुलो कुरा थियो होइन। अब पैसालाई भन्दा पनि म मेहनतलाई चाहिँ बढी प्रायोरिटीमा राख्ने मान्छे होइन। पैसा त अब खर्च हुन्छ नै, तर पैसा धेरै खर्च भयो कि मेहनत धेरै भयो, अथवा मेरो मात्र होइन सम्पूर्ण टिमले कति एफोर्ट लगायो भन्ने कुरा काउन्ट हुन्छ। हामीले जहिले पनि क्वेसन एन्सर यसरी गर्दाखेरि चाहिँ तपाईँहरूले यत्रो समय लगाएर बनाउनुभयो, तपाईँले यो गर्नुभयो, तपाईँले यो गर्नुभयो भन्दा पनि बजेटकै कुरा आउँछ। बजेट त लास्टमा यसको रिलिज भइसकेपछि यसले कति इन्कम गर्छ अनि खर्च यति भएको थियो, यति पैसा उठेछ, यति प्रफिट भएछ अथवा यति हामी ब्रेक इभनमा भएछौँ भन्ने कुरा लास्टमा गरौँ न। किन खर्च हुने क्रम बाँकी नै छ होइन, भिएफएक्स अझै सकेको छैन, अझै काम भइ नै रहेछ होइन। त्यो कारणले गर्दा यसको बजेटिङ कुरा चाहिँ पछि निकालौँ। भिएफएक्स सकेको छैन भन्दा भन्दा पनि हाम्रो समीर मिया त्यहाँ आनन्दले बसिरहेछ, जानु नि गएर गरिहाल्नु।
सो अघि अब मैले यसमा लेखिएको थियो कि थिएन त्यो चाहिँ मैले याद गर्न बिर्सेँ होइन। अब यति धेरै एक्सन सिन्सहरू छ होइन, एज क्राइटेरिया हुनेवाला छ कि छैन फिल्म हेर्नको लागि दर्शकहरूको लागि?
राम्रो क्वेसन्स हो होइन। मेरो विचारमा के हो भन्दाखेरि अब अलिकति बनिरहेको फिल्म भन्दा भन्न भनौँ, तर अलिकति भोइलेन्स छ सिनेमामा, तर अब युनिभर्सलै चाहिँ म एक्सपेक्ट गर्दिनँ अब र एडल्ट नै पनि जाँदैन, यो बिचमा हुन्छ जे होस्, हाम्रो साना बच्चीहरूले पनि प्यारेन्ट्ससित गएर मजाले हेर्न सक्नुहुन्छ।
मुभी हेऱ्यो भने थाहा हुन्छ, तर तपाईँले हजुरले गरेको क्वेसन चाहिँ ठिक छ। मान्छेले नेगेटिभ कमेन्ट गर्नुभएको छ, यसको लागि चाहिँ यही हो एन्सर चाहिँ यही हो। के अरे सायद त्यति धेरै नराम्रो पनि देखाएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
तर तपाईँले त्यो सरलता
ओके।
कुन हिसाबमा त्यो आक्रोश देख्यो भन्नुहोस् त ठ्याक्कै? बोलाइमा यो कान्छाको बोलाइ हो चाहिँ, यो चाहिँ म कान्छाको हिसाबमा म कान्छा क्यारेक्टरमा छु अहिले चाहिँ, यो कान्छा नै हो। सो कान्छाले चाहिँ अलिकति अब तपाईँहरूलाई राम्रो हिसाबमा हेरिरहेछ होइन, तर त्यो के अरे त्यो रिस चाहिँ छैन, माया हो, उसको बोल्ने स्टाइलै यसरी नै बोल्छ उसले।
के तपाईँलाई कसैले रिस उठायो कि भन्ने सोचेको
छैन छैन, मलाई त रिस नउठ्ने मान्छे म चाहिँ, रिस उठ्यो भए त खत्तम भइसक्थ्यो अहिलेसम्म होइन।
अरूकोलाई कहिले पनि देखिएन रिस उठेको।
अरू बेला यस्तो फिल्म थिएन नि त होइन, यस्तो हुन्छ।
ओके
अरू बेला म सायद राघवको पोइन्ट अफ भ्यूबाट फिल्म बनाएको भए चाहिँ म नरम भएर आउँथेँ होला। यो दाइले भने जस्तै अर्को कुरा चाहिँ के छ भनेपछि कान्छाको पोइन्ट अफ भ्यूबाट फिल्म बनाएको छ यो चाहिँ होइन। जुन कान्छा एउटा चाहिँ क्यारेक्टर छ, अलिकति एग्रेसिभ क्यारेक्टर, अनि त्यो क्यारेक्टरको पोइन्ट अफ भ्यूबाट फिल्म बन्दा चाहिँ अलिकति कान्छामय छ फिल्ममा, त्यो चाहिँ हो।
ओके, कान्छाबाट बाहिर निकाल्दै फेरि पलजीलाई मैले सोध्न चाहेँ, हामीले टिजर रिलिजको कार्यक्रममा चाहिँ पूजाजीलाई तपाईँले धेरै।
हजुर।